आज म तिम्रो काल बनेर आएको छु, काल।
मधु तिम्रै त हो नि बसन्ते बाबु। हेर, मधु र तिम्रो बिहे गर्दिन भनेर हामी सहरबाट गाउँ आएका छौँ।
तिमी झुट बोल्दैछौ मेरी सौतेनी सासू। तिमी मधुको र मेरो सम्बन्ध जोड्न भनेर आएका होइनौ। तिमी त मधु र मलाई छुटाउन भनेर आएकी हौ, छुटाउन।
इन्द्र! बसन्ते, यो भर्खरै यहाँ आएर मलाई हान्न थालेको थियो। तिमी आउने बित्तिकै कहाँ गयो गयो।
तपाईँ पनि म जस्तै भ्रममा पर्नुभयो रेणु आमा। तपाईँ पनि बसन्तेसँग डराउन थाल्नुभयो।
म र बसन्ते तपाईँहरू भएको ठाउँमा आउँदैछौँ बुवा।
तिम्रो बुवा खुसी भए पनि तिम्रो सौतेनी आमा पक्कै खुसी छैनन् मधु, किनकि तिम्रो सौतेनी आमाले त हाम्रो सम्बन्धमा आगो लगाएर तिमीलाई बम्बई लैजाने सुर गरेकी छिन्।
त्यहाँ हामी दुईजना शत्रुहरूलाई पनि भेट्न जान थालेका छौँ।
भनेपछि बसन्तेले हाम्रो सबै प्लान थाहा पाएको कुरा सत्य रहेछ। धेरै यातना दिएर यो सब प्लानको योजनाकार म हुँ भन्न लगाउँ।
हेलो साथीहरू, आजको सहरिया बुहारी एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। बसन्त र मधु भने बिहेको कुरा गर्नको लागि अहिले बसन्तको मधुको सौतानी आमासँग अनि बासँग भेट्न गएका थिए। अनि त त्यहाँ कुरो हुन्छ कि अब 4-5 दिन पछाडि, अब 5 दिन पछाडि मधु र बसन्तको बिहे गरिदिने भनेर। अनि त अबको 4-5 दिन पछाडि मधुको र बसन्तको बिहे हुन्छ नि भनिसकेका छन्। मन्दिरमा लगेर या मन्दिरमै लगेर बिहे गरिदिने भनेका थिए र मधुको सौतनी आमाले चाहिँ बिहेको ठिक 2 दिन अगाडि मधुलाई हामी भएको ठाउँमा पठाइदिनु, हामी तिमीलाई अन्माउन चाहन्छौँ या कन्यादान दिन चाहन्छौँ भनेर आमाले भनेका छन्। अनि त अब बिहे हुनुभन्दा अघिल्लो दिन मधु बाबुआमासँग आएर बस्नेछिन्। अहिले काका भने पागल जस्तै भइसकेका छन्। बसन्त जतिखेर पनि बसन्तले मलाई जेल हाल्ने भयो, अब तिमीहरूको के होला भनेर शिशिरको आमा छोराहरूलाई टेन्सन भइरहेको छ। बा पनि त्यस्तो अवस्थामा छन्। अनि त बालाई हस्पिटल लानु पर्यो भनेर शिशिर ठुली आमासँग पैसा माग्न गएका थिए। तर ठुली आमाले पनि शिशिरलाई तैँले पनि बाउकै रूप देखाइस् होइन भनेर कराएकी छिन्। बसन्त र मधु घर नभएको बेलामा तैँले मलाई पैसा माग्न आइस् भनेर उल्टै कराइदिइन्। अनि त शिशिरले भन्छन् कि परेको बेलामा आफन्त होइन, पराई नै आफ्नो हुँदो रहेछ भनेर शिशिरले भनेका छन्। अहिले ठुली आमाले त पैसा दिएका छैनन्। भरे भोलितिर बसन्त आइसकेपछि तिमीहरूको घरमै आएर पैसा दिउँला भनेर ठुली आमाले भनेका छन्। अहिले बसन्त र मधु घर आइपुग्दैखेरि शिशिरको घरमा आइपुग्छन्। अनि त शिशिरले कतैबाट पैसाको इन्तजाम गरेर या के गरे पनि अनि त उसको बुवालाई हस्पिटल लिएर जाँदै गर्दाखेरि बसन्त र मधु पनि टुप्लुक्कै आइपुग्छन्। अनि त यतिकैमा यो एपिसोड पनि समाप्त हुन्छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।